सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा सुधारसँगै आर्थिक पुनरुत्थान गर्ने। आजदेखि देशभर सरसफाई सप्ताह 2083 सुरु। सार्वजनिक सेवा प्रवाहलाई मर्यादित, स्वच्छ र वातावरण मैत्री बनाउने उद्देश्य। यस वर्ष औसतभन्दा कम वर्षाको सम्भावना रहे पनि विपदका घटनाहरू बढ्ने, तापक्रम वृद्धि र चरम मौसमी घटनाले विपदको जोखिम उच्च रहने आकलन। कञ्चनपुरको दोधारा चाँदनीका किसानलाई अनुदानमा उन्नत जातका धानका बिउ वितरण, भारतीय बिउलाई प्रतिस्थापन गर्दै उत्पादन बढाउने उद्देश्य। र हुलाकी राजमार्ग अन्तर्गत कैलालीको लम्की र टिकापुरको खक्रौला सडकको काम सुस्त, 5 वर्ष सम्पन्न नहुँदा नागरिकले निकै सास्ती। अब समाचार विस्तारमा। सरकारको आउँदो आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम आज संसदमा प्रस्तुत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो।
सरकारले संविधान संशोधन बहसपत्र तयार पार्ने कार्यलाई आफ्नो प्राथमिकतामा राखेको छ। संघीय संसदको संयुक्त सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले पेश गर्नुभएको सरकारको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा बहसपत्र तयार पार्ने उल्लेख गरिएको छ। त्यस्तै सरकारले सहकारीको बचत फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गर्ने भएको छ। राष्ट्रपति पौडेलले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा एकीकृत कोष बनाउने उल्लेख गरिएको छ। अहिले सहकारीको रकम फिर्ता गर्न सरकारले चक्रिय कोष बनाए पनि फरक फरक सहकारी संस्थाको छुट्टा छुट्टै खाता मार्फत रकम फिर्ता हुँदै आएको थियो। यस्तै असुरक्षित स्थानमा बसोबास गरिरहेका भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सुरक्षित बसोबासको व्यवस्था मिलाइने राष्ट्रपति पौडेलले उल्लेख गर्नुभयो। यसबाट वर्षौंदेखि थाँतीरहेका भूमि सम्बन्धी विवाद र आवासविहीनहरूको समस्या समाधान हुने विश्वास सरकारले लिएको छ। बाँझो जमिनलाई उपयोगमा ल्याउन भूमि बैंक प्रणाली मार्फत युवा, महिला, भूमिहीन र सीमान्तकृत किसानको पहुँच सुनिश्चित गर्ने नीति कार्यक्रममा उल्लेख छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले कृषि क्षेत्रमा करार खेती र सहकारी खेती प्रणालीलाई प्रोत्साहन गरिने बताउनुभयो। सरकारले वैदेशिक रोजगारीबाट फर्किएका जनशक्तिलाई कृषि उद्यमतर्फ आकर्षित गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने भएको छ। किसान परिचय पत्र, सहुलियत ऋण लगायतमा किसानलाई सहज बनाइने नीति सरकारले लिएको छ। सरकारले आगामी आर्थिक वर्षमा निजी क्षेत्रको लगानी र वैदेशिक सहायतालाई उच्च प्रतिफल दिने आयोजनामा लगाउने भएको छ। नापी र मालपोत सेवालाई एकीकृत गरी सो सेवालाई स्थानीय तहसम्म विस्तार गर्ने सरकारले घोषणा गरेको छ। जग्गा प्रशासन सम्बन्धी सेवालाई चरणबद्ध रूपमा स्थानीय तहबाटै उपलब्ध गराउने योजना रहेको राष्ट्रपति पौडेलले बताउनुभयो। सरकारले आधुनिक प्रविधिको प्रयोग गरी भूमिको नाप नक्सा गर्ने र अभिलेखलाई डिजिटल रूपमा अद्यावधिक गर्ने प्रक्रियालाई तीव्रता दिने भएको छ। सरकारले आउँदो दशकमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने बताएको छ। राष्ट्रपति पौडेलले यो लक्ष्य हासिल गर्न ऊर्जा, वन, भूमि र वातावरण सम्बन्धी कानून परिमार्जन गरी एकद्वार प्रणाली लागू गरिने बताउनुभयो। उहाँका अनुसार ऊर्जामा आधारित उद्योग प्रवर्धन गर्दै आन्तरिक खपतमा व्यापक वृद्धि गर्ने सरकारको लक्ष्य छ। सरकारले आयोजना प्रभावित नागरिकलाई मुआवजाको सट्टा सेयर लगानी विकल्प प्रदान गर्ने भएको छ। सरकारले सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारलाई राष्ट्रिय आर्थिक रणनीतिको केन्द्रमा राख्दै सूचना प्रविधिमा आधारित सेवा निर्यात, जलविद्युत, पर्यटन, उच्च मूल्यका कृषि उत्पादन तथा हरित औद्योगिकरणलाई आर्थिक रूपान्तरणका प्रमुख आधार बनाउने नीति अघि सारेको छ। सरकारले विकास निर्माण सम्बन्धी आयोजनाका प्रमुखहरूको सरुवा नगर्ने नीति लिएको छ। आयोजना प्रमुख सरुवा हुँदा विकास निर्माणको गति घट्ने गरेको गुनासोका बीच अत्यावश्यक अवस्थामा बाहेक आयोजना प्रमुखको सरुवा नगर्ने नीति लिएको हो। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँदै सरकारले सार्वजनिक सेवामा व्यापक सुधारको घोषणा गरेको छ। आयोजना प्रमुखहरूलाई जथाभावी सरुवा नगर्ने र उनीहरूसँग प्रत्यक्ष कार्य सम्पादन सम्झौता गरिने नीति लिएको छ। यस्तै नापी र मालपोत सेवालाई एकीकरण गरी एक स्थानीय तहबाटै डिजिटल रूपमा सेवा उपलब्ध गराइने भएको छ। शिक्षामा सबै तहको पाठ्यक्रम पुनरावलोकन गर्ने, 10,000 सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट पुर्याउने र निजी विद्यालयको स्वस्थ नियमन गर्ने सरकारको योजना छ। सामाजिक क्षेत्रतर्फ एक वर्षभित्र सरकारलाई सडक बालक मुक्त घोषणा गरिनेछ। वातावरणीय संरक्षणका लागि नेपाल कार्बन प्राधिकरण गठन गरी सामुदायिक वनलाई कार्बन क्रेडिटबाट प्रत्यक्ष लाभ दिने नीति लिएको छ। सरकारले सडक, रेल, हवाई, जल यातायातलाई समेट्न एकीकृत राष्ट्रिय गुरु योजना तयार गर्ने भएको छ। सबै स्थानीय तहलाई 12 महिना सञ्चालन हुने सडक सञ्जालसँग जोड्ने नीति तथा कार्यक्रममा उल्लेख छ। हुलाकी, पुष्पलाल, उत्तर दक्षिण लगायतका राष्ट्रिय सडक सञ्जालको विस्तार तीव्र पारिने नीति तथा कार्यक्रममा उल्लेख छ। राष्ट्रपति पौडेलले सार्वजनिक खर्चलाई परिणाममुखी बनाउने, संस्थागत सुधार, खर्च कटौती तथा चुस्त सेवा प्रवाहलाई सरकारले प्राथमिकतामा राखेको पनि बताउनु भएको छ। सार्वजनिक संस्थानहरूको वर्गीकरण गरी गाभ्ने, निजी क्षेत्रसँग सहकार्य विस्तार गर्ने र रणनीतिक साझेदार भित्र्याउने स्पष्ट नीति लागू गरिने राष्ट्रपति पौडेलले बताउनुभयो।
सरकारले स्वच्छ प्रशासनको नयाँ संकल्प अन्तर्गत सार्वजनिक सेवा प्रवाहलाई मर्यादित, स्वच्छ र वातावरण मैत्री बनाउन आजदेखि देशभर सरसफाई सप्ताह 2083 सुरु गरेको छ। सङ्घीय, प्रादेशिक र स्थानीय तहका सबै सरकारी कार्यालयका साथै सार्वजनिक शैक्षिक संस्थामा समेत समेट्ने गरी यो अभियान सञ्चालन गरिएको प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक विशेष मार्गदर्शन जारी गर्दै सङ्घीय मन्त्रालयदेखि स्थानीय तहसम्मका सबै निकायलाई यस अभियानमा सक्रिय सहभागी हुन पनि निर्देशन जारी गरिएको हो। यस अभियानले सरकारी निकायमा न्यून लागतमा अधिकतम प्रतिफल प्राप्त हुने गरी सरसफाई मापदण्ड कार्यान्वयन गर्ने लक्ष्य सरकारले जारी गरेको सरसफाई सप्ताह सञ्चालन सम्बन्धी मार्गदर्शन 2083 मा उल्लेख गरिएको हो। यस वर्षको मनसुन अवधिमा देशभर औसतभन्दा कम वर्षा हुने सम्भावना रहे पनि तापक्रम वृद्धि र चरम मौसमी घटनाका कारण मनसुनजन्य विपदको जोखिम भने उच्च रहेको आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2083 को मस्यौदामा 19 लाखभन्दा बढी जनसङ्ख्या यसबाट प्रभावित हुन सक्ने आकलन पनि गरेको हो। मस्यौदा अनुसार उच्च हिमालय क्षेत्रमा हिमताल विस्फोटको जोखिम बढेको छ भने तराई तथा तल्लो भेगमा बाढी पहिरो, डुबान, भुछी तथा आकस्मिक बाढीका घटना बढ्न सक्ने सम्भावना पनि औल्याइएको छ। दैनिक तापक्रम वृद्धि र तातो हावाको लहरका कारण विशेष गरी दक्षिणी तराई क्षेत्र बढी प्रभावित हुन सक्ने जनाएको छ। प्रतिवेदनमा मनसुन अवधिमा देशभर करिब 4,57,145 घर धुरीका 19,97,731 जना प्रभावित हुन सक्ने अनुमान गरिएको हो। प्रदेशगत विश्लेषण अनुसार कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाहरूमा मनसुनजन्य विपदको जोखिम तुलनात्मक रूपमा बढी देखिएको जनाइएको छ। प्लान नेपाल इन्टरनेसनल नेपालसँगको सहकार्यमा बी ग्रुप नेपालगञ्जले जिल्ला तथा स्थानीय विपद समिति बर्दियाको समन्वयमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गण हेडक्वार्टर बर्दियाले समुदाय विपद स्वयंसेवक आधारभूत तालिम समापन तथा संयुक्त घटना अभ्यास कार्यक्रम यति बेला सम्पन्न गरेको छ, जसका कारण यी घटनाहरू नियन्त्रण गर्न सक्ने आकलन गरिएको हो।
बर्दियामा प्लान इन्टरनेसनल नेपालले बी ग्रुपसँगको साझेदारीमा सञ्चालन गरेको परियोजना प्रयास 2 अन्तर्गत जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिसँगको समन्वयमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 हेडक्वार्टर बर्दियासँग सहकार्य गरी 18 दिने समुदाय विपद स्वयंसेवक आधारभूत तालिम समापन तथा संयुक्त घटना अभ्यास सम्पन्न गरेको बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारले जानकारी दिनुभयो।
जिल्ला विपद व्यवस्थापन समिति बर्दिया साथै आठवटै स्थानीय विपद व्यवस्थापन समितिहरू र सशस्त्र प्रहरी बल नम्बर 31 हेक्वा बर्दियासँग जुन हामीले यो सहकार्य गर्ने अवसर प्राप्त गऱ्यौँ, यसका लागि चाहिँ म यहाँ सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु।
सो अवसरमा प्लान इन्टरनेसनल नेपाल क्षेत्रीय प्रमुख मिना पराजुलीले यस्ता तालिमले विपदको बेलामा उद्धारका लागि समुदायबाटै पहिलो रेस्पोन्स गर्ने जनशक्ति उत्पादन हुने बताउनुभयो।
बर्दियाका लागि चाहिँ समुदाय सक्षम बनाउने, सबल बनाउने र प्रतिकार्यमा चाहिँ सशक्त बनाउने जुन एउटा दिशानिर्देश गर्नको लागि एउटा महत्त्वपूर्ण कदम हो जस्तो लाग्छ।
जिल्ला समन्वय समिति बर्दियाका संयोजक सूर्यबहादुर विष्टले बर्दिया विपदका हिसाबले जोखिमयुक्त ठाउँ भएकोले यस्ता खालका तालिमले समुदायमा उद्धार र जोखिमको बारेमा सचेत बनाउने बताउनुभयो।
यसमा जुन सहभागीहरूले आफूले भएको सिप अहिलेसम्म सिकेकोले जनमानसलाई विपदबाट जोगाउने जुन कार्यमा उहाँहरूले तालिम लिनुभयो, तालिम महत्त्वपूर्ण छ, किनभने मानवीय क्षतिलाई उद्धार गर्ने यो कार्यक्रममा सहभागीहरूले आफूले मात्र नभएर यस्ता कार्यक्रम सकेसम्म वडा वडा टोल टोलमा पनि भएपछि उद्धार गर्न सहज होला।
कार्यक्रममा ठाकुरबाबा नगरपालिकाका उपप्रमुख बिना भट्टराईले पालिकामा विपदसँग जुझ्न सक्ने जनशक्ति तालिमबाट उत्पादन हुनु पालिकाको लागि उपयोगी हुने बताउनुभयो।
हाम्रा समुदायका व्यक्तिहरूलाई त्यो जुन ज्ञान सिप हस्तान्तरण गर्नुभएको छ, त्योबाट अब हरेक पालिकामा एउटा दक्ष जनशक्तिहरू 18 दिनसम्मको तालिम भनेको छोटो समयको तालिम होइन, यसलाई दक्ष जनशक्ति चाहिँ उत्पादन भएको छ भन्ने मैले विश्वास लिएको छु।
तालिममा 7 पालिकाका 3-3 जना र गुलरियाबाट 4 जना गरी 25 जना सहभागी थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गण हेडक्वार्टर बर्दियाका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक दिनेश कुमार महतको अध्यक्षतामा तथा निमित्त प्रमुख जिल्ला अधिकारी अशोक भण्डारी लगायतको उपस्थिति रहेको थियो। तालिमको समापनसँगै जिल्ला तथा पालिकाका सबै सरोकारवालाको सहभागितामा कृत्रिम घटना नमुना अभ्यास गरिएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले देशभर सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण मुक्त बनाउने अभियान अघि बढाइरहँदा सुदूरपश्चिम र कैलाली र कञ्चनपुर जिल्लामा यसको कार्यान्वयनमा जटिलता बढ्दै गएको छ। भूमि समस्या समाधान आयोग र स्थानीय तहका विवरण प्राप्त भए अनुसार यी दुई जिल्लामा मात्रै 1.5 लाखभन्दा बढी परिवार भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीका रूपमा रहेका छन्। सरकार एकातिर जग्गा खाली गराउन चाहन्छ भने दशकौंदेखि बसोबास गर्दै आएका नागरिकलाई वैकल्पिक व्यवस्थापन कसरी गर्ने भन्ने ठूलो चुनौतीका रूपमा स्थानीय तहलाई थपिएको छ। आयोगको पछिल्लो तथ्याङ्क अनुसार कैलाली जिल्लामा ऐलानी जग्गा दर्ताका लागि 1,18,913 परिवारका निवेदन प्रमाणीकरण भइसकेका छन्। कञ्चनपुरमा भने 58,635 निवेदन प्रमाणीकरण भएका छन्। यी दुई जिल्ला सबै तथ्याङ्कलाई जोड्दा लाखभन्दा बढी परिवारको भविष्य अन्यलमा परेको देखा परेको छ। रूपन्देहीका 2 दर्जन बढी प्रहरी चौकी र प्रहरी भिड तथा इलाका प्रहरी कार्यालय जीर्ण भवनबाट सञ्चालनमा रहेका छन्। पुराना तथा कमजोर संरचनामा प्रहरी कार्यालय सञ्चालन हुँदा सुरक्षा सेवा प्रभावित हुनुका साथै प्रहरी कर्मचारी समेत जोखिमपूर्ण अवस्थामा काम गर्न बाध्य भएका छन्।
रूपन्देहीमा रहेका 94वटा प्रहरी कार्यालय मध्ये अधिकांश कार्यालय अहिले पनि जीर्ण अवस्थामा रहेका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले दिएको जानकारी अनुसार रूपन्देहीका सीमावर्ती क्षेत्रका अधिकांश प्रहरी चौकी, बिट तथा इलाका प्रहरी कार्यालय जीर्ण अवस्थामा रहेका हुन्। उपलब्ध विवरण अनुसार रूपन्देहीमा वडा प्रहरी कार्यालय भैरवा, इलाका प्रहरी कार्यालय ओमसतिया, कदमह लगायतका अधिकांश प्रहरी चौकीका कार्यालय तथा ब्यारेक भवन जीर्ण अवस्थामा रहेका छन्। त्यसैगरी प्रहरी चौकी खैरेनी, बगौली, पाण्डे पिपरवा, सुमेरुगढ, मुडिला, गल्लामण्डी, कालीदह, मर्चवार क्षेत्रका विभिन्न चौकी, पडवलिया, ठर्की, चिलिया, महुबारी, खजना, शान्ति बजार, सौफर्सा टिकट लगायतका प्रहरी इकाइका भवन समेत जीर्ण अवस्थामा रहेको कार्यालयले जनाएको छ। कतिपय प्रहरी चौकीका कार्यालय र ब्यारेक एउटै पुरानो भवनमा सञ्चालन भइरहेका छन्। वर्षौंदेखि मर्मत नभएका भवनका भित्ता चिरा परेका छन् भने छाना चुइने तथा संरचना कमजोर बन्दै गएका छन्। जीर्ण भवन र कम जनशक्तिका कारण काम गर्न केही कठिनाई भएको प्रहरी कर्मचारीको गुनासो छ।
छैन, छजना छ सर, 7 जना मान्छे बेलामा सुत्ने ठाउँ हुन्न, एउटा जटिलता हो सर। अब एक त्यसमा पनि एकजना ट्रेनिङ हुन्छ, जनशक्ति त कमै हुन्छ सर। त्यो कुरा सरहरूलाई सबैलाई सर ई प्रकारदेखि जी प्रकार सबै सर थाहा छ। त्यसमा पनि सरुवा भएको हुन्छ, मान्छे पठायो भने पर्याप्त हुन्न, थप्यो भने सुत्ने ठाउँ छैन सर।
सीमावर्ती जिल्लाको रूपमा रहेको रूपन्देहीको सुरक्षा चुनौती बढी हुने भए पनि प्रहरी पूर्वाधार भने कमजोर अवस्थामा रहेका छन्। भारतसँग सीमा जोडिएको मर्चवार तथा दक्षिण क्षेत्रका जीर्ण अवस्थामा रहेका प्रहरी चौकीको पुनर्निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेर काम अगाडि बढाइएको समरीमाई गाउँपालिकाका अध्यक्ष विनोद कुमार श्रीवास्तवले जानकारी दिनुभयो।
चौकीलाई त हामी अब जहिले पनि सहयोग गर्छौँ, अब पूर्वाधारमा पनि केही सहयोग गरेका छौँ। हाम्रो त पुरै गाउँपालिकामा 7वटा चौकी छ, सबैलाई गर्नुपर्छ।
स्थानीयवासीले सीमा क्षेत्रका प्रहरी चौकीलाई आधुनिक र सुरक्षित भवन आवश्यक रहेको बताएका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी भूपेन्द्र बहादुर खत्रीले जीर्ण अवस्थामा रहेका प्रहरी कार्यालय निर्माणका लागि काम भइरहेको बताउनुभयो।
विशेष गरेर बस्नको लागि र सवारी साधन लगायतका विषयवस्तुहरू चाहिँ पक्कै पनि एकदमै असजिलो छ। स्तरोन्नति गर्न, थप पूर्वाधारहरू तयार गर्न र भौतिक पूर्वाधारहरूको सँगसँगै सवारी साधनहरू लगायत अहिलेको प्रहरी जनशक्तिलाई चाहिने आवश्यक उपकरणहरू, स्रोत साधनको व्यवस्था गर्नको लागि पहल गर्नेछौँ।
सुरक्षा निकायको प्रभावकारी सेवा प्रवाहका लागि जीर्ण अवस्थामा रहेका प्रहरी कार्यालय र ब्यारेक भवनको तत्काल मर्मत तथा नयाँ संरचना निर्माण गरी शान्ति सुरक्षालाई चुस्त बनाउन जरुरी छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
कञ्चनपुरको दोधारा चाँदनीमा किसानहरूलाई अनुदानमा उन्नत जातको धानका बिउ वितरण गरिएको छ। दोधारा चाँदनी नगरपालिकाको कृषि शाखाले भारतीय बिउलाई प्रतिस्थापन गर्दै उत्पादन बढाउने उद्देश्यका साथ किसानहरूलाई उन्नत जातको धानको बिउ वितरण गरिएको हो। कृषि शाखाले 50% अनुदानमा राधाचार, सावा मन्सुले, बहुगुणी 2 र हल्दीनाथ लगायतका धानहरूको बिउ वितरण गरिएको कृषि शाखाका प्रमुख कमलापति भट्टले बताउनुभयो। उहाँका अनुसार विगतमा भौगोलिक विकटताका कारण यहाँका किसानहरू धान तथा अन्य अन्न बालीको बिउका लागि भारतमै निर्भर रहनुपर्ने बाध्यता थियो। तर अहिले पालिकाले किसानलाई विभिन्न कृषि औजार तथा बिउ बिजन वितरण गर्दै आएको छ। यसले आफूलाई सहज भएको स्थानीय हरिभान बोहराले बताउनुभयो। दाङमा दङ्गाली तोरीको तेलको ब्रान्डिङ गर्ने काम यति बेला सुरु भएको छ। तोरी खेती विस्तार भएसँगै तेलको बजारीकरण गर्न थालिएको हो। सहकारी संस्थाले तेल मिल सञ्चालन गरेको छ, जसबाट उत्पादन भएको तेल उपभोक्ताको भान्सैसम्म पुग्ने गरेको छ।
दाङमा तोरीको तेल उत्पादन र प्रशोधनमा समेत स्थानीय स्तरमै काम सुरु भएको छ। तुलसीपुर महानगरपालिका 2 बालापुरमा दर्पण कृषि सहकारी संस्था स्थापना गरेर दङ्गाली तोरीको तेलको ब्रान्डिङका साथै बिक्री वितरणको काम हुँदै आएको हो। सहकारी संस्थाले वार्षिक 13,000 लिटर तोरीको तेल उत्पादन गरेर बिक्री गर्दै आएको छ। दङ्गाली तोरीको तेललाई ब्रान्डिङ गर्दै बजारीकरण गरिएको हो। किसानबाट तोरी खरिद गर्ने र त्यसलाई पेलाएर बिक्री वितरण गरिँदै आइएको छ।
भान्सासम्म हाम्रो दङ्गाली तोरीको तेल त्यहाँसम्म पुर्याउने हामी सफल भएका छौँ र किसानहरू पनि सन्तुष्टि हुन्छ र यो सहकारी पनि राम्रो किसिमले हाम्रो सञ्चालन भइरहेको छ।
दाङ जिल्लामा तोरी खेती पनि विस्तार हुँदै गएको छ। आर्थिक वर्ष 2075 क्षेत्रबाट सुरु भएको तोरी जोन कार्यक्रम 350 हेक्टरमा सीमित रहेको थियो। खेती हाल बढेर 1200 हेक्टरभन्दा बढी क्षेत्रमा पुगिसकेको छ। तोरीको उत्पादकत्व पनि वृद्धि भई करिब 1.35 टन प्रति हेक्टर पुगेको छ।
उन्नत जातको तोरीको बिउ प्रयोग बढ्दै जाँदा उत्पादकत्वमा पनि सुधार आएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ दाङका प्रमुख कोमल साईले जानकारी दिनुभयो।
तोरी जोनबाट फेरि हामीले चाहिँ अलिकति उद्योगसँग जोड्न खोजेका छौँ। सहकारीहरूबाट पनि तेल मिलहरू चाहिँ सञ्चालन गर्न लगाएका छौँ र त्यो तेल मिलबाट पनि हेर्दाखेरिमा चाहिँ करिब करिब वर्षेनी 4000 तोरीको शुद्ध तोरीको तेल चाहिँ उत्पादन भइरहेको हालको अवस्था छ। र त्यसलाई अब अलिकति गुणस्तरीय कुराहरू, गुणस्तर मापदण्डको कुराहरूमा ल्याएर प्याकेजिङ लेबलिङको कुराहरू गरेर बजारीकरणमा गर्नुपर्ने हालको अवस्था छ।
जिल्लामा अझै तोरी खेतीलाई विस्तार गर्दै उत्पादन बढाउनतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हुलाकी राजमार्ग अन्तर्गत कैलालीको लम्की, टिकापुर र खक्रौला सडकको काम सम्पन्न नहुँदा नागरिकले निकै शास्ति खेप्नुपर्ने अहिले पनि बाध्यता छ। 2077मा तीनवटा प्याकेजमा निर्माण सुरु गरिएको 29 किलोमिटर सडकमध्ये हालसम्म दुई प्याकेजको काम मात्र सम्पन्न भएका छन्। तर टिकापुरको असनहरी हुँदै खक्रौलासम्मको 11 किलोमिटरको सडक 5 वर्ष सम्पन्न हुन नसक्दा समस्या हुँदै गएको छ। निर्माण कम्पनीको ढिला सुस्तीका कारण काम सम्पन्न नहुँदा धुलो र सडकमा रहेका गिट्टीले निकै शास्ति भइरहेको स्थानीय निरा काफ्लेले जानकारी दिनुभएको छ। समयमै काम सम्पन्न नहुँदा सडक आसपासमा बसोबास गरिरहेका आम सर्वसाधारणलाई निकै शास्ति खेप्नुपर्ने अहिले पनि बाध्यता छ। गर्मीयाममा धुलो तथा वर्षायाममा हिलोले स्वास्थ्यमा असर र दुर्घटनाको जोखिम रहेको स्थानीय सुन्दरलाल चौधरीले बताउनुभयो। 2077 असार 14 गते सम्झौता भएर 2079 पुस 13 गते सम्पन्न गर्नुपर्ने आयोजनाको म्याद पटक पटक गरेर 3 पटक थप भइसकेको छ। डोटी जिल्लामा सार्वजनिक सवारी साधनमा तोकिएको भन्दा बढी भाडा असुल्ने गुनासो बढेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय डोटीले चेक जाँच अभियानलाई तीव्र बनाएको छ। यात्रुहरूको सुरक्षा र भाडामा अनियमितताको नियन्त्रण गर्न टिकट जाँच र यात्रु सोधपुछ र क्षमताभन्दा बढी यात्रु बोक्ने सवारी साधनमाथि कारवाही कार्यलाई कडाइका साथ लागू गरिएको हो।
जिल्ला ट्राफिक कार्यालय डोटीले सार्वजनिक सवारी साधनमा भाडा अनियमितता बढ्दै गएको गुनासो आएपछि विशेष निगरानी अभियान सञ्चालन गरेको छ। यात्रुहरूसँग प्रत्यक्ष सोधपुछ गर्ने, टिकट अनिवार्य जाँच गर्ने र भाडा दरको पालना भए नभएको अनुगमन गर्ने कार्यलाई तीव्र पारिएको जिल्ला ट्राफिक कार्यालय डोटीका प्रमुख तेजबहादुर साउदले बताउनुभयो।
भनेपछि अहिले उसमा भनेपछि हाम्रो ट्राफिक चेकिङ त नियमित नै हुन्छ होइन। अर्को भनेपछि अहिले तपाईँको उसमा यो डोटी जिल्लामा बढी भाडा लियो होइन, क्षमताभन्दा बढी मानिस बोकियो भन्ने उसमा अनि जनगुनासो बढ्दै गएको हामी कहाँ खबर चाहिँ नआउने। अनि हामीले यसमा यो चेकिङ उसमा राखेर हामीले गर्ने भनेको के हो भनेपछि गाडीहरूलाई रोकेर त्यहाँको प्यासेन्जर अनि टिकट छ छैन, दिएको छ छैन, अनि भाडा दर टाँसिया छ छैन, अनि सिसी क्यामेरा राखेको छ छैन, त्यो पनि निगरानी गर्नुका साथसाथै अनि बढी भाडा लिएको उसमा प्यासेन्जरलाई नै हामीले सोध्ने गरेका छौँ होइन। त्यस्तो देखिएको भेटिएमा भने चाहिँ हामीले कारवाही पनि गरिरहेको छौँ।
धेरैजसो सवारी साधनमा तोकिएको भन्दा बढी भाडा लिने तथा क्षमताभन्दा बढी यात्रु बोक्ने गरेका कारण सवारी साधन दुर्घटना हुने गुनासो आएपछि यस्तो कदम चालिएको हो। जिल्ला ट्राफिक कार्यालय डोटीले सवारी साधनको क्षमताभन्दा बढी यात्रु बोक्ने कार्यलाई पनि कडाइका साथ नियन्त्रण गर्न थालेको छ। त्यसैगरी सवारी साधनमा सीसी क्यामेरा जडान गरिएको छ वा छैन भन्ने विषयमा पनि विशेष जाँच भइरहेको छ। यसले यात्रु सुरक्षा र पारदर्शिता सुनिश्चित गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। ट्राफिक कार्यालयले यात्रुहरूलाई अनिवार्य रूपमा टिकट लिन र यदि कुनै सवारी साधनले तोकिएको भन्दा बढी भाडा लिएमा तुरुन्त ट्राफिक कार्यालयलाई जानकारी गराउन आग्रह गरेको छ। यस अभियानले जिल्लामा सार्वजनिक यातायात सेवा थप व्यवस्थित, सुरक्षित र पारदर्शी बनाउने लक्ष्य लिएको ट्राफिक कार्यालयले जनाएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
हप्ताको पहिलो कारोबारको दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 38.19 अङ्कले बढेर 2783.85 बिन्दुमा पुगेको हो। आज सबै समूहको सूचक बढेकोमा अन्य समूहको सूचक 2% भन्दा धेरैले उकालो लागेको छ। आज 247वटा कम्पनीको शेयर बढेकोमा 18वटाको घटेको छ। यस्तै 4वटा कम्पनीको शेयर घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बिहिबार 3 अर्ब 28 करोडको कारोबार भएकोमा आज 332वटा कम्पनीको 1 करोड 4 लाख किता शेयर 4 अर्ब 61 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारको आउँदो आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम प्रस्तुत। भ्रष्टाचार शून्य सहनशीलता र सार्वजनिक सेवा सुधारसँग आर्थिक पुनरुत्थान गर्ने। आजदेखि देशभर सरसफाई सप्ताह 2083 सुरु। सार्वजनिक सेवा प्रवाहलाई मर्यादित, स्वच्छ र वातावरण मैत्री बनाउने उद्देश्य। यस वर्ष औसतभन्दा कम वर्षाको सम्भावना रहे पनि विपदका घटनाहरू बढ्ने, तापक्रम वृद्धि र चरम मौसमी घटनाले विपदको जोखिम रहने आकलन। कञ्चनपुरको दोधारा चाँदनीका किसानलाई अनुदानमा उन्नत जातका धानको बिउ वितरण, भारतीय बिउलाई प्रतिस्थापन गर्दै उत्पादन बढाउने उद्देश्य। र हुलाकी राजमार्ग अन्तर्गत कैलालीको लम्की र टिकापुर र खक्रौला सडक खण्डको काम सुस्त, 5 वर्षसम्म सम्पन्न नहुँदा नागरिकले निकै शास्ति खेप्नुपर्ने बाध्यता। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।